नमस्कार, म दिपेन्द्र अश्रुमाली फेरि पनि आइपुगेको छु साथीडट कम युट्युब च्यानल मार्फत तपाईहरुलाई केही कुरा सुनाउने र मैले बुझे अनुसारको कुराहरु शेर गर्नको लागि। आज चाहिँ मैले तपाईहरुको लागि जिरा खेती सम्बन्धीको कुराहरु लिएर आएको छु। जिरा खेती कस्तो माटोमा गर्न सकिन्छ, यसको सम्भावना नेपालमा कतिको छ, यसबाट पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरु बुझ्नको लागि पूरा भिडियो हेर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। हरेक जसो कृषि उत्पादनको सम्भावना रहेको नेपालमा हुनुपर्ने जति र गर्नुपर्ने जति खेती नभएकै कारण आज सबैजसो कृषि उत्पादनहरूमा परनिर्भरता बढेको मात्र छैन, त्यस्ता उत्पादनहरूको खरिदका लागि वर्षेनी अर्बौं रुपियाँ विदेश पठाउनु पर्ने बाध्यता पनि छ। यो एकातिर हाम्रो सम्भावनाको दुरुपयोग हो भने अर्कातिर कृषि प्रधान देशको उपहास पनि हो। सम्भावना भए जति सबैको उत्पादन गर्ने हो भने थोरै वस्तुहरू मात्र आयात गर्नुपर्ने र धेरै वस्तुको निर्यात गर्न सक्ने सम्भावनालाई हामीले नकार्न सकिँदैन। यद्यपि यी हरेक कुराहरूको सम्भावना हुँदाहुँदै पनि हामीले कुनै पनि वस्तुलाई निर्यात त परको कुरा आफूलाई खानसम्म पुर्याउन सकिरहेको छैनौँ। नेपालमा हरेक कृषि उत्पादनमा आत्मनिर्भर बनाउने भनेर वर्षेनी अर्बौंको बजेट छुट्याएर काम अगाडि बढाए पनि ती कुराहरू कागजमै मात्र सीमित छन्। यो ज्यादै दुःखको कुरा हो। नेपालमा कृषि उत्पादनमा सम्भावना भएका मध्ये जिरा खेती पनि एक हो, तर यसलाई अहिलेसम्म न सरकारले प्राथमिकतामा राख्यो न यसतर्फ सम्बन्धित कृषकहरू नै लाग्न सके। परिणामस्वरूप आज वर्षेनी 1.5 अर्बभन्दा धेरै मूल्यको जिरा भारत लगायतका अन्य तेस्रो मुलुकबाट नेपाल ल्याउनु परेको छ। आर्थिक वर्ष 2073-74 मा 6 अर्ब 95 करोड 95 लाख रुपियाँ बराबरको चिया, कफी र मसलाजन्य वस्तुको आयात भएको थियो, जसमध्ये 1.5 अर्बको जिरा मात्रै आयात भएको देखिन्छ। अहिले नेपाली बजारमा प्रति केजी जिराको 800 रुपियाँभन्दा धेरै पर्छ र यसको आयात 4 वर्ष यता दोब्बरले वृद्धि भइरहेको तथ्याङ्कले देखाउँछ। हरेक जसो भान्सामा जिरा अनिवार्य झैँ छ। कुनै न कुनै तरिकाले हामीले यसको प्रयोग दैनिक रूपमा गरिरहेका हुन्छौँ, तर पनि नेपालमा यसको व्यावसायिक खेती गर्नतिर कसैले पनि खासै चासो राखेको देखिँदैन। राष्ट्रिय मसला बाली विकास कार्यक्रमले अनुसन्धान गरे अनुसार नेपालमा जिरा खेतीको राम्रो सम्भावना छ। नुवाकोट, सिन्धुपाल्चोक, नवलपरासी, काभ्रे, मकवानपुर, दोलखा, सल्यान, रुकुम, मोरङ, कैलाली, कास्की, पाल्पा लगायतका जिल्लाहरूमा यसको राम्रो उत्पादन गर्न सकिन्छ। जिरा खेतीमा व्यावसायिकता अपनाउन सक्ने हो भने प्रति हेक्टर जमिनमा 600 केजीसम्म जिरा फलाउन सकिने अनुसन्धानले बताउँछ। यति धेरै सम्भावना भएर पनि जिरा खेतीलाई व्यावसायिक रूपमा गर्न सकिएको छैन। यद्यपि केही कृषकले भने आफ्नो घरायसी प्रयोगका लागि मात्र भए पनि करेसा बारी र घरको वरिपरि यसको खेती गर्ने गरेको पाइएको छ। जिरा खेतीको विश्व इतिहास केलाउने हो भने यसको उत्पत्ति इजिप्टको मिश्रमा भएको पाइन्छ। त्यहाँबाट सुरु भएको जिरा खेतीले विश्वका प्रमुख व्यापारिक राष्ट्रहरू इरान, इराक, साउदी अरब, चीन, भारत, इन्डोनेसिया लगायतले आफ्नो स्थान बलियो बनाएको छ। यी देशहरूमा यसको उत्पादन ठूलो मात्रामा हुने गरेको छ। यो अलिक सुक्खा ठाउँ र उष्ण हावापानी भएका भेगहरूमा उत्पादन गर्न सकिने मसले बाली हो। नेपालमा जिराको खेती जात र ठाउँ अनुसार फरक फरक तरिकाले गर्न सकिने अध्ययनले देखाएको छ। नेपालका लागि सिफारिस गरिएका जिराको जातमध्ये RZ 19, RZ 209, GC 1, GC 2 लगायत मुख्य छन्। यसले खेती गरिएको करिब 4 महिनामा उत्पादन दिइसक्छ। जिरा एक वर्षे बाली हो। नेपालको माटो अनुसार प्रति रोपनी 1 केजी बिउ लगाएर खेती गर्ने हो भने यसको राम्रो उत्पादन दिने विज्ञहरू बताउँछन्। बिउ रोपिसकेपछि माटो चिस्यानको अवस्था हेरेर नउम्रेसम्म नियमित पानी हालिनुपर्छ। दुई हप्ता जति समयमा जिरा उम्रिसक्छ। यसको खेती गरिएको जग्गामा नियमित रूपमा गोडमेल गर्नुपर्छ र करिब 1 हप्तामा सिँचाइ गर्नु आवश्यक हुन्छ। जिराको उपयोग मानव जीवनका लागि धेरै नै छ। यसलाई घरेलु औषधीय वस्तुको रूपमा पनि प्रयोग गर्न सकिन्छ। मसलाका लागि त यो राजा नै हो। यसको पातहरूको अचारका लागि प्रयोग गरिने त छँदैछ। यसका अतिरिक्त रुगाखोकी, घाँटी दुखेको र आन्द्रा सुन्निएको अवस्थामा पनि जिराको प्रयोग गर्न सकिन्छ। राष्ट्रिय मसला बाली विकास कार्यक्रमले पछिल्ला केही वर्ष यता देशका केही जिल्लाहरूमा परीक्षणको रूपमा जिरा खेती गरिरहेको छ। तर यो नेपालको सम्भाव्यताका आधारमा ज्यादै न्यून उत्पादन हो। जिरा खेतीतर्फ कृषकलाई अभिप्रेरित गराउने हो भने आगामी दिनहरूमा यसले नेपाली कृषकको आय स्रोत मात्र बढाउँदैन, जिरा खरिदकै लागि बाहिर पठाउने अर्बौं रुपियाँ स्वदेशमै बचत पनि गर्न सकिन्छ।
जिरा उष्ण प्रदेशित बिरुवा हो। यो उपोष्ण प्रदेशमा पनि राम्रो हुन्छ। जिरा उष्ण तथा उपोष्ण प्रदेशको शुष्क तथा अर्धशुष्क हावापानीमा लगाउन सकिन्छ। यो बाली हिउँदमा रोपिन्छ र बढी हुस्सु लाग्ने, तुसारो पर्ने तथा हिउँदे वर्षा बढी हुने स्थानमा जिरा लगाउन उपयुक्त हुँदैन। फुल फुल्ने र दाना लाग्ने बेलामा शुष्क हावापानीले मद्दत पुर्याउँछ। यदि बढी आर्द्रता भएमा ढुसी झन्ने रोगले आक्रमण गर्दछ। चिसान नभएको सुक्खा जमिनमा यसको खेती राम्रो नहुने हुँदा यस बालीको लागि सिँचाइ अति आवश्यक छ। पानी नजम्ने निकासको राम्रो प्रबन्ध भएको बलौटे दोमट माटो उपयुक्त मानिन्छ जिराको लागि। जिरा खेती सधैँ एउटै स्थानमा लगाइराख्नु राम्रो हुँदैन। लगातार एउटै खेतबाट बाली लिँदा सर्ने रोग मध्ये ओइलाउने रोग लाग्ने बढी सम्भावना रहन्छ। 15 देखि 25 डिग्री तापक्रममा बिउ उम्रन र बोट वृद्धिको लागि उपयुक्त हुन्छ। फुल फुल्न र बिउ पाक्नको लागि 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ। समुद्र सतहदेखि 1000 मिटर उचाइसम्मका क्षेत्रहरूमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। त्यसैले हाम्रो नेपालमा पनि जिरा खेतीको राम्रो सम्भावना छ। तर यस्तो सम्भावना हुँदाहुँदै पनि हाम्रो नेपालमा जिरा खेती गरिन्छ भन्ने कुरा अहिलेसम्म आम मानिसलाई थाहै छैन। झन् यसलाई रोपेर हामीले पैसा कमाउन सकिन्छ भन्ने कुरा त परको कुरा भयो, तर हामीले जिरा खेती गर्न सकेमा यसको सम्भावना एकदमै धेरै छ। हाम्रो माटो उर्वर छ। यस माटोलाई राम्रोसँगले उपयोग गरे मात्र पनि हामी धनी र समृद्ध बन्न सक्छौँ। त्यसैले आफ्नै ठाउँमा केही गरौँ, केही सिकौँ। विदेशमा सिकेको सिप र विदेशमा कमाएको लगानीलाई सही ठाउँमा लगानी गरौँ। विदेशमा श्रीमान छ भन्दैमा नेपालमा कोही पनि श्रीमती परिवारले बसी बसी खान नखोजौँ। करेसा बारी बाँझै राखेर श्रीमानले खाडीबाट कमाएर पठाएको पैसाले इन्डियाको विषादीयुक्त तरकारी किनेर खाने बानीलाई आजैदेखि बन्द गरौँ भन्दै म दिपेन्द्र अश्रुमाली हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। सबैभन्दा ठुलो रिक्वेस्ट गर्छु हजुरहरूलाई, साथीडटकमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनुहोला। हस्त नमस्कार।